दाइ नमस्कार।
नमस्कार।
अब आज हामी यहाँ डिलामुनी विष्णु दाईको, कृष्ण दाईकोमा, यहाँ बिनिता दिदीकोमा हामी यहाँ तोरी छ, यो तोरी देखाउँदैछौँ। यो तोरी चाहिँ हाम्रो दिदीले यहाँ बिनिता दिदीले फलाउनु भएको हो। यतापट्टिको बारी छ, त्यो बारीमा सर्लग लाउनु भएको थियो। त्यहाँ सिँचाइको टङ्की पनि छ, त्यो टङ्कीबाट पानी हालेर यो तोरी फलाउनु भयो। यो तोरीका धेरै फाइदा छन् क्या। यो तोरी तपाईँको यो अर्ग्यानिक तोरी हो होइन। तपाईँको यसको तेल खानु भनेको हामीले बजारमा खाइन्छ नि, त्यो मिसावट हुँदो रहेछ। यो प्योर तेल चाहिँ लास्टै महँगो पनि पर्छ। अब यसलाई तेलकै हिसाबले हेर्ने भने एक लिटरलाई 700-800 900 जति पर्छ क्या यसको लगानीको हिसाबले ल होइन, अब लगभग हजारकै पर्छ। तर यो चाहिँ एकदम मुटुको लागि, स्वास्थ्यको लागि एकदम राम्रो। अब तपाईँहरूले धेरैले सोध्नुभएको थियो कि डिलामुनी विष्णु दाईको, बिनिता दिदीको, डिलामुनी कृष्ण दाईको घर कुन हो भन्ने कुरो थियो नि। यो घर हो, यो डिलामुनी कृष्ण दाईको घर होइन। यसलाई डिलामुनी किन भन्यो भन्दा यहाँ डिल छ माथि होइन। यो चाहिँ अब गाउँको अन्तिम अन्तिममा पुछारमा पर्छ, हाम्रो घर भयो होइन, बिरौटा भन्ने अलि पारी पऱ्यो। अनि त्यसपछि यो चाहिँ डिलामुनी कृष्ण दाईको घर यो है, डिलामुनी बिनिता दिदीको घर यो। हेर्नुहोस् कति व्यवस्थित छ, यहाँ हरेक कुराहरू अर्ग्यानिक तरिकाले राख्नुहुन्छ। यो टँगालो यस्तो छ, यहाँ यो यहाँ टँगालो फलामको चट्टा हालेर रङ लाउनु भयो, कपडामा केही त्यसमा दाग लाउँदैन। त्यो भएपछि सोलर जोड्नु भयो, टक्क सोलर भयो होइन। अब भित्र पनि एकदम व्यवस्थित छ, अहिले जान परेन। उता किचन पनि छ, उता ठ्याक्क त्यताबाट गोठोतिर निस्किन मिल्ने छ। त्यसपछि यसरी अर्ग्यानिक खेती गर्नुभयो। यो तोरी यति राम्रो बनाउनु भएको थियो है। अब यसलाई भोलि पर्सिमा हामीले झाँट्ने हो, त्यसपछि पिन्ने हो। ल हेर्नु हाम्रो बिनिता दिदीले बनाएको तोरी। अनि त्यसपछि एउटा कुरो तपाईँलाई देखाउँछु म, यहाँ हेर्नु, यी यहाँ डिलामुनी विष्णु दाईले यो चमत्कार गर्नुभयो। यो ढुङ्गा ल्याएर त्यो चाहिँ सिमेन्टको उसमा गर्दाखेरि त्यो सेतो कपडाहरूमा पुरै लाई टालियो होइन, बालुवा टालियो। त्यसपछि उहाँले के गर्नुभयो, यसलाई चाहिँ ढुङ्गा ल्याएर यस्ता छप्पन ल्याएर त्यसलाई यसो सिमेन्टले ट्याक्क जोडेर ढुङ्गा ट्याक्क चिनेर त्यसमा कपडा पनि धुने, खुट्टा सुट्टा धुने र त्यहाँ बसेर तल भाँडा पनि गर्न मिल्ने, यहाँ कपडा पनि धुन मिल्ने, यस्तो किसिमको बनाउनु भयो होइन। यसरी गर्नुभयो। अब यतापट्टि खेतीको कुरा आर्ने भने त प्याज छ, लसुन छ, उता त्यहाँ चाहिँ काउली छ, गाजर छ, हरेक कुराहरू लाउनु भयो। तर सबभन्दा खुसीको कुरा के हो भने जमिन बाँझो राख्नभन्दा यसरी आफ्नै घरमा यो तोरी, अर्ग्यानिक तोरी चाहिँ हाम्रो डिलामुनी बिनिता दिदीले फलाउनु भयो। र यो एकदमै राम्रो। एउटा घरमा बसिसकेपछि यत्तिकै अरूका कुरा काटेर बस्ने, तास खेलेर बस्ने हुन्छन् अहिलेका महिला दिदीबहिनीहरू, रक्सी खाने हुन्छन्। हाम्रो दिदीको काम हेर्नुहोस्, यसरी तोरी फलाएर बाँझोमा यता छ आलु उत्ति फलाउनु भयो, तोरी फलाउनु भयो, मटर कोसा फलाउनु भयो, अदुवा बेच्नुहुन्छ, लसुन बेच्नुहुन्छ, यस्तो मजाको छ। अब एकचोटि म के गर्छु भने हाम्रो यो डिलामुनी विष्णु दाईलाई पनि म देखाउँछु। ल अब एकचोटि यता ल्याउनुहोस्, अब जानुहोस् हजुर उता। ल डिलामुनी विष्णु दाई, आज हजुरकोमा आइएह के के खाना दिनुहुन्छ?
भाइ अब खासै खाना त के दिने र भाइलाई, अब त्यस्तै छ, पयम टिपेर ल्याएको छु।
हजुर
पयमको बुटो ढालेर विनाश पार्नु भयो के अरे, तैपनि मैले टाढोबाट एउटा पयम खोजेर ल्याएको छु, पयम साँधेर खाने।
हजुर।
त्यस्तै गाउँमा फलेको एउटा फर्सी छ, पाकेको फर्सी, फर्सी उसिनिएको छ। भाइलाई आज त्यही नै हो आजको चाहिँ अर्ग्यानिक चिजहरू।
हुन्छ, एकदम खुसी लाग्छ।
त्यस्तै हाम्रो आदरणीय समाजसेवी तथा न्यायप्रेमी दाजी खेम ढकाल पनि आउनु भएको छ।
आउनुभयो।
दाई काठमाडौँ बसे पनि दाईको जिउरोले अर्ग्यानिक स्वादै खोज्ने हुँदा दाईले पनि आज पयौँ त्यस्तै चाहिँ उसानेको फर्सी चाहिँ खुवाउन दाईले पनि मैले आमन्त्रण गरेको छु।
खुसी।
त्यस्तो मेरो आदरणीय बुवा बुढा अरे माइले बा, बा नमस्कार। बुवा पनि आउनुभएको छ।
ओहो, हजुरको घर त यति रमाइलो।
बुवा झन्डै 75-76 वर्षको हुनुहुन्छ बुढा अरे माइले बा, तर पनि यति यति निरोगी हुनुहुन्छ कि हाम्रो बुवा कसैको कुरा गर्ने, अनावश्यक टिका टिप्पणी गर्ने केही गर्नुहुन्न, नियमित आफ्नो चाहिँ काममा गरिराख्ने, समाजमा भएका हरेक गतिविधिहरूमा संलग्न हुने पनि गर्नुहुन्छ बुवा। बुवाप्रति मेरो नमस्कार, ढोक पनि छ।
अनि अर्को प्रश्न सोधेँ मैले हजुरलाई, सबैले चाहिँ जागिर खाइसकेपछि सबै कुरा अब देश विदेश घुमिसकेपछि अब कि चितवनतिर कि पोखरातिर कि बुटवलतिर घर बनाउने, काठमाडौँतिर बनाउने बस्ने गर्छन्।
हजुर।
हजुरले यही गाउँमा यस्तो चिटिक्कको घर बनाएर बस्नुभयो भने कारण के हो, ठ्याक्क ठेट के हो?
अब ठेट कारण भन्दा त जहाँ गए पनि आखिर जिन्दगी बिताउने नै हो के अरे होइन। मान्छेले भोलि मर्दा पनि गाउँकै तुलसी चाहिने, गाउँकै बाँस चाहिने होइन, गाईको गोबर चाहिने, गाईको गहुँ चाहिने होइन, लगायत सबै कुराहरू गाउँकै चाहिने, तर चाहिँ अब सेवा सुविधा सहरको चाहिने। त्यो भएर गाउँमै सानैदेखि हुर्कियो, यहीँ बसियो, यहीँको रीतिरिवाज संस्कृतिमा बसियो। धेरै ठाउँहरू डुलेँ म, तर पनि आफै जन्मेको जननी जन्मभूमि स्वर्गदपी गरियासी भनिन्छ। त्यही भएर नै मलाई जन्मेको ठाउँ राम्रो लाग्यो। चर्न जहाँ गए पनि अन्त्यमा जिन्दगी चाहिँ यही ठाउँमा जिउने भनेर मैले यो नै सोच बनाएर यहीँ बसेँ।
हस् हुन्छ दाइ, हजुरकोमा आइयो, एकदम खुसी लाग्यो। यस्तो राम्रो खेतीपाती हाम्रो दिदीले चाहिँ बनाउनु भयो, हजुरले सहयोग गर्नुभयो है, एकदम खुसी लाग्यो। र अन्तिममा फेरि मैले तोरी देखाएँ। अब डिलामुनि विष्णु दाई र कृष्ण दाईकी आमा उता हुनुहुन्छ, यो अलिकति परिचय पनि गराउनु पर्ने रहेछ। र दिदीलाई पनि धेरै धेरै धन्यवाद छ है दिदी हजुरलाई। अहिले हजुरले खाजा दिएको भिडियो छुट्टै बनाउने हो क्या है। हस् ल।